गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, once again welcome back to my channel Chamling 21 ब्लग्समा हजुरहरू सम्पूर्णलाई स्वागत जनाउँदै नयाँ दिन नयाँ भिडियो लिएर फेरि आइरहेको छु। र आज चाहिँ मेरो फेरि घरको ब्लग छ र आज चाहिँ म चाहिँ फेरि यति साह्रो बिजी छु कि हुनु म मात्रै बिजी चाहिँ होइन, सबैजना बिजी छ आज घरको चाहिँ। किनभने आज चाहिँ यहाँनिर अब लामाहरू आउनु हुँदैछ। लामाहरू आएर चाहिँ अलिकति पूजा छ, आमा र बुढियाको अलिक ग्रहदशको जापहरू गर्नुपर्ने छ, पूजाहरू गर्नुपर्ने छ। र अस्ति मैले तपाईँलाई देखेँ अहिले पूजाको सामानहरू पनि किन्नु गएको भनेर मैले होइन। र अब चाहिँ लामाहरू आउनु हुँदैछ र जस्ट फोन पनि आयो आधी बाटो आइपुग्यो भनेर। आमा माकुरा जालहरू भ्याएको छुइनँ झार्नु पनि। र बिहानदेखि के हो कि अब खाजाहरू बनाउनु दिनु पऱ्यो नि त, अब बिहानै आइपुग्नुहुन्छ, उहाँहरूलाई खाजा प्रिपेयर हुँदैछ। र अब त्यो सँगसँगै दिउँसोको लागि पनि के के हुन्छ त्यो पनि म देखाउँदै जानेछु। अनि हजुरहरू कस्तो हुनुहुन्छ, आनन्द कुशल होला है भन्ने चाहिँ पूर्ण आशा भरोसा बोकेर चाहिँ अब म फेरि भित्र प्रवेश गर्दै यहाँबाट खिच्दा चाहिँ मेरो यो भिडियो गर्ने चाहिँ मलाई चाहिँ स्टेजै भयो मेरो यो। यहाँबाट चाहिँ यो काले मान्छेलाई अलिकति राम्रै देख्छ कि त जङ्गल जाँदा राम्रो देख्छ क्या मलाई चाहिँ। अन्त घरभित्रतिर चाहिँ कुकुरलाई दिँदा पनि नखाने खालको छ क्या अनुहारहरू। त्यसले गर्दाखेरि हामी यहाँबाट खिचेको मजाको देख्दो रहेछ मलाई त। र अब यसो भन्दा म भित्र जान्छु है हजुरहरू। ल है, अब यो भिडियो चाहिँ अब सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् ल। अब म भित्र के के पकाउँदैछु, कसो गर्छ, घरमा को को के छ, को आउँछ, सबै देखाउँदैछु हजुरहरूलाई ल। चाहिँ मेरो आमालाई नै एउटा काम दिइरहेको छु। आमा चाहिँ अब बसी बसी लु नाकीमा केलाई दिनुहोस् ल भनेको छु हो। यो नाकीमा पनि एउटा आइटम हुन्छ होइन आमा? अन्त नाकीमा बनाउने, अब किनेमा चाहिँ छैन, नाकीमाले अब पुर्ताल गर्नु पर्यो। र अब म बाहिर जान्छु अनि यहाँनिर एकछिन देखाउँछु है म तपाईँहरूलाई। आज फेरि यति साह्रो भित्रतिर मिस्त्रीहरू लागिरहेको छ, बाहिर फाँटफुट गर्ने मान्छे आइरहेको छ, यो खिड्की पुस्ने मान्छे पनि आइरहेको छ हो। आज नहुँदाखेरि मान्छे पाउँदैन, पाएपछि त यति थुप्रो आउँछ कि मजा पो आउँछ त। चिया बनाएर दिएको दिएकै दिएको दिएकै छ हो, खाएको खाएकै छ। र अब हेर्नुहोस् ल, यो 50 रुपियाँको बिटाको साग अब म यहाँ सफा गर्दैछु, यहाँ केलाउँदै गर्दै यहाँ हाल्दैछु। यो पनि 3-4 चोटि त सफा गर्छु म फेरि। अन्त आफूले सफा गरेन भने चाहिँ फेरि मलाई खानु मन लाग्दैन अरूले बनाएको। र यो केलाइहाल्छु ल हजुर, त्यहाँ फेरि एकछिनमा भेट्छु तपाईँहरूलाई ल। खुट्टा दुख्न नि जति भयो तिम्रो, दबाई खानु, हामी दबाई चाहिँ खाँदैन। यहाँ बहिनी आइसकेको छ फेरि, हाम्रो बहिनीको नाम के भयो? बहिनीको नाम ले त भनिदिनु पऱ्यो हाम्रो। लो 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 ल, अब मुसुक्क हाँसेर लु खै नाम भन्दैन, खै नामै भन्दैन, लजाइ बस्छ है तेरिका। ए लो WILD, ल ल WILD नै छ है। ल किचनतिर पनि सघाइ पकाइ गर्दै पनि यहाँनिर हाम्रो दुईजना भाइहरूलाई चिया ल्याइदिएँ। अनि हेर्नुहोस् न आज कतिजना चाहिँ छ हाम्रोमा काम गर्ने बाहिरभित्र। ल म देखाउँदै जानेछु। यहाँ माथि त अहिले चाहिँ नसकेँ, चढ्नु नसकेन, हेब्बी गरम छ, छाना तातेर नि घाम मजाले लागेको छ, टनटनपुर यत्रो विन्टरको घाम को कराउँछ बाहिर। आयो हामीले जाँदा यहाँ पनि हुँदैछ रे। यहाँ पनि गिजरहरू छ। यो चाहिँ हिजो सबै फिटिङ भएको कति छ लतालिङ्गै बनाउनुहरू डल्लै काम छ, डल्लै काम छ। सुन्नुभयो माथि हो आरा लगाएको। अब म बाहिर जान्छु, कतिजना काम गर्ने रहेछ देखाउँछु ल। फोटो खिचिदिँदा रिसाउँछ, कति लजाउँछ कि, अन्त सुटुक्क खिचिदिएको मैले यो क्या। कतिजना अब त्यस्तै हुन्छ नि त। यहाँबाट सुटुक्क हाल्छु ल। हो अनि उता पनि छ है, म देखाउँछु है, जाँदैछु है म, तपाईँहरू आउनुहोस् है म सँगसँगै। यहाँ पनि छ आज काम गर्ने नै हो। अर्ग्यानिक ट्रे, यो चाहिँ हाम्रो ब्याम्बो ब्याम्बो यो चाहिँ कहाँबाट ल्याएर आउनु भएको तपाईँले बुझ्नुहुन्छ होला, चिन्नु भएको होला है। यो चाहिँ भुटानबाट। अनि यो चाहिँ लामाहरू आउनु हुँदैछ, दुईजना लामाहरू। उहाँको लागि आउने साथ चिसो पानी दिनुपर्छ, चिसो पानी चाहिँ दिइहाल्नुपर्छ। त्यहाँदेखि चाहिँ टीहरू हुन्छ, त्यसले गर्दा मैले प्रिपेयर गरेको। लामाहरू पनि आइसक्नु भयो। बिमारी पनि अलिकति तङ्ग्रेछ आज, हाम्रो बाछी अलिक तङ्ग्रेछ हौ, माउ माउ। ल त्यही म पनि ढोक्छु, म त
छैन।
लामा ला सानो लामा खै खला सरसर हिँड्दै। ल पानी मैले राख्दैछु। ल ल आउनुहोस् आउनुहोस्। यहाँ आइसक्नु भयो उहाँहरू है। अब एकछिन उहाँ बिसाउनुहुन्छ, एकछिन गफसप बातचित गर्नु, तितो मिठो कुराहरू।
सानोमा बिस्कुट खाने बिस्कुट।
उहाँहरू आइसक्ने साथ उहाँहरू त कहिले यसरी बस्नु हुँदैन आफ्नो काममा धमाधम। आज चाहिँ यो बनाउनमै टाइम जान्छ होला है, पसिनै पसिना बस्यो हेर्नुहोस् त, लामो सानो लामो त आम्मामा। पानी नहाले नि उनीहरू चम्पामा त्यही झर्छ होला है। यहाँ हाम्रो ठुलो मामा फेरि यहाँनिर के उयो आम्मा, रङ्गी बिरङ्गी। आज चाहिँ बिजी हुनुहोस्, चिया लिँदै गर्नुहोस्, चिया पनि चिया लिँदै गर्नुहोस्। यहाँ अनिला, यहाँ अनिला ह्याभिङ सिपिङ टी, ह्याभिङ मुरै, यस्तै हुन्छ है हजुर। कसले घरमा लामाहरू पढाउनुहुन्छ? ल हेर्दै गर्नुहोस्, यसरी हुन्छ है। चिया पनि लिन हुनुहोस्, नुनलाई लागेन, चिनीलाई लागेन, चिनीको हालिदिइहाल्नु त। आमाहरूलाई पनि भोक लागेछ, मुरै खानु हुँदैछ। उता बुढियालाई पनि भोक लागेर मुरै खाँदैछ। कुन राईसँग गएको मुरै खान्छ, त्यस्तो पो हुन्छ त। कुन राईसँग गएको अरे तिमी हौ? औ कुन राई अरे तिम्रो बुढा?
मुरै।
चामलिङ राईसँग गएको मुरै खाँदैछ। पराईलाई कति छ नि हौ, बुढाले सबै काखमै ल्याइदिन्छ बुढाले, चम्चीले चिया पनि खुवाइदिन्छ, दबाई पनि काखमै ओठमै, दबाई पनि ओठमै।
तिमीहरू चिया देऊ है।
पुरा मजा छ नि हौ बुढियालाई। त्यसकेमा हेर्दा हेर्दै भाग्य त लिएर आएको रहेछ। ल हजुरहरू यहाँ पूजाको लागि एकदम धमाधम कामकाजहरू उहाँहरू बिजी छ, बनाएको छ। अन्त हामीहरू पनि सबैलाई खानाहरू दियो, काम उता बाहिर गर्नेहरू अघि मैले जो जो देखाएको थिएँ मैले सबैलाई खानाहरू दिइसकेँ है। अनि हजुरहरू मैले चाहिँ खाएको छुइनँ, म एकछिनमा खान्छु। अलिक गरम पनि भयो नि त, हेरेन there रनिङले गर्दा। ल अब बहिनीलाई खानु, बहिनी लाङ्से खान्छौ तिमी? बब खान्छौ? हजुरहरू सबैलाई खानापिना पनि भयो, खाइसक्यो, मैले पनि खाएँ। अनि त्यो भाइले चाहिँ त्यहाँ माथिको बेतलौरी पनि काटिदिएछ कि खै त ल्याउ ल्याउ भनेर चाहिँ त्यहाँ मैले यसरी खाँदैछु। यो बेतलौरी चाहिँ एकदमै दबाई हो सबैलाई, मेल फिमेललाई पनि। अब यो प्रोस्टेट हुन्छ नि, प्रोस्टेट के युरिनमा के केमा हुन्छ प्रोस्टेट भएकोहरू, त्यस्तोको लागि चाहिँ राम्रो। अनि यो गाउटहरूलाई पनि राम्रो हुन्छ क्या, यो चाहिँ राम्रो एकदमै हेल्पफुल, यो चाहिँ खाइरहनुपर्छ। यो किडनीहरूलाई पनि कन्ट्रोल गर्छ, सुगरलाई पनि कन्ट्रोल गर्छ है। यो चाहिँ उखु जस्तो यसरी टोक्नुपर्छ, यस्तो हुन्छ त्यो। हेर्दै गर्नुपर्छ, हेरेन भने फेरि क्या लाबर लाबर गर्छ। अन्त पैसा खेर हो भन्ने जस्तो लाउँदैन, फेरि अराउँदाखेरि रिसाउँछ। अन्त हेर्दै गर्नुपर्छ, कराउँदा पनि गर्नुपर्छ हो। खुसी पार्नलाई कोक पनि दिँदै गर्नुपर्छ, पानी पनि दिँदै गर्नुपर्छ। अघि कोक किनिदिएको मैले 100 रुपियाँको, लु खाऊ गरममा भनेर। ल आमामा कति 4जना 5जना 8जना 5जना 3 8जना 8जना काम लागिरहेछ बाहिर भित्र बाहिर भित्र भित्र। लामा मेमे 2जना 10जना, हामी 3जना 13जना, 13जनाको झमेला सकियो। अहिले लन्च चाहिँ अब पूजा चाहिँ भोलि हो, आज चाहिँ उहाँहरू बनाउनु मात्रै हो, बनाउँदैछ उहाँहरूले। अनि अहिले आज बेलुका चाहिँ उहाँहरूलाई मनपर्ने मनपसन्द अब चिकन थुक्पा बनाइदिनु पऱ्यो, चिकन थुक्पा है, त्यसरी नै बनाउनु पऱ्यो। भातहरू त त्यति खाँदैन उहाँले, रोटीहरू पनि बिहानमा मात्रै हो, बिहान खानुहुन्छ ब्रेकफास्टहरू। र आज बेलुका चाहिँ चिकन थुक्पा बनाइदिन्छु र तपाईँहरूलाई जनाइदिइहालेँ के कसो गर्छु भनेर होइन। ल अब एकछिन बिसाउँछु म, ल एकछिनमा भेट्छु तपाईँहरूसँग। म पनि खानापिना सबै खाएर एकछिन बिसाएपछि चाहिँ अब म चाहिँ के छ भने यहाँ उहाँहरूलाई सघाउँछु। यहाँ चाहिँ मैले यो सेतो कलर, यसलाई चाहिँ म डाल्डा, यो खारेको डाल्डा लाएर चाहिँ यहाँ सेतो बनाउँछु।
यो चाहिँ रातो।
यो चाहिँ अर्कै रातो रङमा आउँछ होला कि के हो, I don't know.
रातो।
हेर्न सारेर कति राम्रो देख्यो है। यो चाहिँ अहिले हामीले यो ढकनी चाहिँ अहिले एकछिनको लागि मात्रै राखेको, अहिले भरे यिनीहरू सबै डेकोरेसन गरेर भित्र राख्ने चाहिँ अर्कै हुन्छ। जस्तो उहाँले उठाउनु हुँदैछ यसमा राख्नुहुन्छ, त्यो उल्टा भयो तपाईँको। लामा लाम हौ त्यता चाहिँ हौ, यस that's way. र अब यसरी म गर्छु।
यस नाना भन्छ नि यसको बहिनी।
उहाँ पनि पसिनै पसिना भइसक्यो बिचरालाई। अब यसलाई त एकै कडा गर्दै लगायो भने चाहिँ हुन्छ हो, नभए त साह्रो छ है।
त्यसो गरेर उहाँ राखिदिनु अरे
फेदसम्मै लगाइदिनु कि पर्दैन फेदमा?
पर्छ है।
त्यसो पनि हो, त्यो मुनि त्यो बस्ने मात्रै परेन।
हजुरहरू म चाहिँ लामा मेमेहरूलाई सघाइदिएको। यो खाना खाइसकेपछि चाहिँ अब यसरी यो बनाउने कुराहरू कि त्यसले गर्दाखेरि चाहिँ अन्त उहाँहरूलाई पनि अब भ्याउँदैन, यत्रो छ झन्डै 500 कतिवटा बनाउनु पर्ने छ।
त्यो च्याङबाट बनाउनु पर्छ एकछिन।
त्यसले गर्दा बनाएर मात्रै पनि हुँदैन, यसरी सेतो रङ हरियो रङ दल्नुपर्छ कि, त्यसले गर्दा यसरी बनाउँदै खै यता ल्याएर यहाँ देखाउँ, यहाँ यसरी बनाएर रङ लाउँदै बनाउँदै यता देखाइदिएँ, यहाँ राखेकोहरू एकछिन ल यहाँ पनि खिच्नु, यहाँ खिच्यो त ए यसरी नक्सा मान्छेको नक्सा छ यहाँ। अब त अर्को पालि दिन लामाहरू पढ्यो भने त लामालाई एक सेट मलाई पनि फाल्टो लुगा ल्याइदिनु पऱ्यो है, लामाको ड्रेसहरू। मैले पनि यो रङ हानिसकेँ। यो पनि अघि यो त सी फुड्सहरू जस्तो छ, सी प्लान्ट्सहरू जस्तो माथिबाट हेर्दाखेरि। वहाँनिर पर देमाको नक्सा बनाउँदै रहेछ। के के बनाउनु पर्छ बुद्धिज्ममा गहिरो छ, बुद्धिज्मको कथा गहिरो छ, एकदमै गहिरो,
कष्ट गरेर पूजा गर्नुपर्छ एकदम।
एकदमै मेहनतको काम छ। मेरो पनि अवस्था यस्तो छ है, खसिया टाइपमा छु, लुगा लगाएर त खसियाहरू जस्तो के। अनि यहाँ सबैजना बिजी, व्यस्त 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 व्यस्त, स्टिल गोइङ अन। अब यो चाहिँ बेलुका 5 बज्ने रहेछ आज, कामहरू सकिन्जेलसम्म थुप्रो छ गर्नुपर्ने, थुप्रो छ। तर यति सबभन्दा साह्रो चाहिँ यति हो, यो पहिला बनाउनु पर्ने। अनि बनाइसकेपछि चाहिँ त्यहाँ भोलिदेखि त अलिकति थ्योरिटिकल मात्रै त हो, प्र्याक्टिकल चाहिँ आज एकदमै उहाँहरूको एकदमै साह्रो काम यो चाहिँ क्या। त्यही कारण होला म चाहिँ अब लामा हुनु सकिनँ। लामा भएको भए लामाको रूपमा जन्मेको म पनि बिजोग हुन्थ्यो होला, तर लामाकै ज्वाइँ पऱ्यो म चाहिँ। तर उहाँ लामा चाहिँ फेरि सेन्ताप लाउने चाहिँ होइन, जात मात्रै लामा के। यो मार्छ सुन्यो भने ससुराल खालहरूले। अब चिया बनाएर दिन्छु उहाँहरूलाई, म पनि पिउँछु। त्यही मौकामा चौका हानिदिइहाल्नुपर्छ, यसो काम पनि गर्दै गर्नुपर्छ, खाँदै पनि गर्नुपर्छ हो।
लामा भन्ने भोलि परेको छ कि अन्त बिहान डोल्माको पूजा गर्नु, डोल्मा क्या त डोल्माको ढोलसोक, डोल्माको पाठ पढ्नु मात्र होइन कि डोल्माको एउटा ढोलसोक भन्ने एउटा स्पेसल पूजा हुन्छ, त्यो चाहिँ बिहान पर्ने।
ए
भोलि स्याहारहरू चल्छ, मासुहरू चल्छ भोलि?
सानो जाउँ
नचलाउनु,
अन्त ढोलसोक त बिहान हो।
मासु चाहिँ नपकाउनु भन्नुहुँदैछ।
ठिकै छ, काटिन्छ इस्कुस, इस्कुस काटिन्छ। भोलि चाहिँ इस्कुसको हत्या हुन्छ। अब दुईजनाले चाहिँ माथि अझै चिया दिएको छुइनँ, त्यहाँ माथि के हो आर्टिकमा काम गर्नेहरूलाई, अन्टार्क्टिकामा हुनेहरूलाई माथि त्यहाँनिर नर्थ पोलमा काम गर्दैछ। त्यहाँ चाहिँ अहिले पुरा गरम छ यो सिजनमा चाहिँ, माथि गइसक्नु छैन, अन्त चिया दिनु अल्छी लाग्यो मलाई, यति साह्रो गरम छ आमामा। त्यो के नजिक भएर त्यो छाना तातेर नि, त्यसले गर्दा चाहिँ जानु मन लागेको छैन नर्थ पोलमा। बिहानदेखि बिहानदेखि बिजी छौँ सबैजना बिजी, लामा बिजी, लामा मेमेहरू पनि ढाड दुखेर कक्रको भएर बिजोग भइसक्यो होला। ए साँझ पनि परिसक्यो। अनि बाहिर बत्ती बाल्ने बेला भइसक्यो, पर्दा लाउने बेला भइसक्यो है। अनि म चाहिँ यहाँनिर के गर्दैछु भने नुडल्स उसिन्नु चाहिँ, यहाँ चाहिँ सुप बोइलिङ हुँदैछ यहाँनिर अहिले तातो तातो सुप दिनु लागि। चिकन मोमो यहाँनिर सबै यस्तो भइरहेछ, यहाँ मेरिनेटहरू गरिरहेको छु है। र अरू के छ यो फेरि अन्त यहाँभित्र पनि यस्तो हालत हुँदैछ, हेर्नुहोस् अवस्थाहरू। बिचरा मेमेहरू पनि ढाड दुखेर कक्रकै कक्रकै भइसक्यो बिचराहरू। के गर्नु छ अब, कसले पूजा गर्नु जान्दैछु भन्नु भनेर पूजा गर्नु जाने भने त्यस्तो पो दुःख पाउँछ त हो। र यहाँनिर अहिले बाल्ने रहेछ, यहाँ बाल्छ, यहाँ यसरी
भाग्यमा त्यसो लेखेर आएको नि त है।
कान्छी छोरी कान्छी साली पनि आएको छ। लामा त्यसै कहाँ हुन्छ मान्छेहरू, भाग्यले लिएर आएको नि त लामाहरू पनि है। र यहाँनिर अब यहाँनिर
नभए त अब सिडी कप्ट्याङ भन्दा पनि सजिलोसँग पार पाउँछ है।
यस्तो हुँदैछ।
हामी त अब फुलचाटीर पस्दै
ल ल हेर्नुहोस्, यहाँनिर पनि भगवान् बुद्धको हातको सिम्बल रहेछ है। यहाँनिर यस्तो ए हो,
के राम्रो मचिस चाहिँ कता छ?
ल यस्तो यस्तो हुँदैछ हजुरहरू। यो त यो मैले काठ ल्याएको त काठ लाउनु भएन, यो ढकनी पनि राख्नु भएछ त।
ए मिलेन र नि, सानो भयो।
ए ए ए ल अब पूजाहरू सुरु हुन आँट्यो।
ठिकै छ है।
बेलुकाको यो
कहाँ छ?
साङ यहाँ उतै छ पर कार्टुनमा सबै बक्सामा। ल
के अरे देवचन्द्रको डाङमा ठुलो बत्ती बाल्नु पर्दैन कि भयो?
अब बेलुकाको चाहिँ एकखेप पूजा हुन्छ, एकखेप पूजा हुन्छ है। यहाँ छोहरू छ, यहाँ यसरी सुरु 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 झर हुँदैछ है हजुरहरू। ल अब पूजाहरू सुरु हुन आँट्यो।
भोलि त्यो सापेर कभर गर्दा ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ ཕྱིར་བསྔོ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་པདྨ་གེ་སར་སྡོང་པོ་ལ། རྒྱལ་སྲས་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར།
ल
ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་གིས་བྱིན་གྱིས་རློབ་ཕྱིར་གཤེགས་སུ་གསོལ།
ल हजुरहरू, अब आजको ल विषयवस्तु चाहिँ यतिमा आज एन्ड गर्छु। र आज चाहिँ यो पूजाको अब सुरुवातमा बनाउने के के कसोहरू मात्रै, अब भोलि चाहिँ फेरि अर्को ब्लग ल्याउने छु। भोलि चाहिँ पूजाहरू हुन्छ के कसो हुन्छ होइन, त्यो सबै म देखाउने कोसिस गर्छु भन्दै आजलाई चाहिँ यति नै हो। हवस् त, गोर्खे सलाम, गुड नाइट हजुरहरू। सधैँ खुसी रहनुहोस्, हँसी खुसी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस् भन्दै तपाईँलाई बिदा लिन्छु। गोर्खे सलाम हजुरहरू। ल ल।
Bye bye.